रहेनछ, गाई भैँसीहरू सबै भोकैछ होला, अब घाँस काट्न जानु पर्यो।
आज बजार जानु छ बुढा, के गर्नु पैसा पनि छैन, आजलाई चाहिँ पुग्छ होला। अनि आज चाहिँ भरे पैसा हालिदिनु न, मैले बजार जाँदैछु सपिङ गर्नु। बुढो आज म कति राम्रो देखिएको छु भन्नुहोस् त हजुरले।
तिमी त कति राम्री देखिन्छौ नि, कुन साबुनले मुख धोइथ्यौ र बिहान बिहानै?
ए बुढा म त त्यही त हो नि, एउटा फेसवास छ नि, हजुरले पैसा पठाइदिनुहुन्छ त्यो एकदम महँगो फेसवास छ नि, त्यसले धुन्छु क्या। एउटै फेसवासलाई 5000 रुपियाँ पर्छ बुढो। अब के गर्नु, पठाइदिनु परेन त? यस्तो तपाईँको बुढी फेरि कसैसँग जाँदिनँ क्या, तपाईँकै त हो नि।
एक्लै जान लाग्यौ कि कोही केटाहरू छन् त नि तिम्रा?
ल बुढोलाई छोडेर पनि जान्छ त, तपाईँ कति माया लाग्छ, कति याद आउँछ। तपाईँलाई छोडेर त म कतै जान्न के हो बुढो। हेर्नु बुढा, यहाँ छिमेकीले कस्तो रिस गरिरहेछ, म यता तपाईँसँग बोलेको अनि यस्तो मेकअप गरेको अनि बजार जान हिँड्न लागेको कस्तो रिस गरिराखेको छ।
ल ल, म पनि ड्युटीबाट आएको, अब सुत्नुपर्छ, छिट्टो गरेर आइहाल नि फेरि, यताउति नडुल, जमाना खराब छ, अलि ख्याल गरेर जानु, छिट्टै आउनु है।
ए ल ल भइहाल्छ नि बुढो, त्यस्तो पनि चिन्ता लिनुपर्छ त।
हेरेर त्यो पल्लो घरको दिदीले त कति न आफ्नो बुढोले कमाउँछ भनेर पैसा पठाउँछ भनेर यस्तो घोचेर बोलेको भने, छ्या कस्तो खालको मान्छे होला। ए सुनाउँदै नक्कल पार्दै बुढोले वा कम्ता दुःख गरेर पैसाहरू कमाइराखेछ, यहाँ उसलाई चाहिँ अब नक्कल पार्दै हिँड्दैछ, यसो कति न रिस मान्यो रे, त्यसको के चाहिँ रिस मान्यो होला मैले। ए कस्तो हो त्यो दिदी त, उता यहाँ उता बुढोले पैसा पठाइदिइरहेछ, यतातिर अब ए के गर्छ, दुनियाँलाई फोन गर्छ, भेट्न जान्छ राति राति, ए अरूसँग भिडियो कल गरेर बस्छ, कस्तो खालको हो त्यो दिदी त। छ्या अब उता बुढोलाई कम्ता दुःख गरेर वा पैसा कमाइरहेछ, यहाँ अरूसँग दुनियाँसँग अनि फोन गर्ने होइन। अब ए कस्तो गाउँमा कस्तो कस्तो खालको मान्छे छ सब थाहा छ नि हामीलाई, ऊ कस्तो हो भन्ने कुरो। अनि अब त्यत्तिकै अब अर्कालाई होइन अनि बुढोसँग मक्ख भएर बोलेर पैसा फकाउन होला नि त, त्यस्तो गरेको। मेरो पनि त बुढो विदेश गइरहेछ नि, मैले त त्यस्तो कहिले भन्दैन के अरे। अब हाम्रो दुःखको लागि उहाँले कमाउनु भएको छ, गर्नु भएको छ, सबैलाई त थाहा हुन्छ नि। अनि अब दुःख गर्न विदेश गएर पैसा कमाउने होइन, सबैलाई त सबैको बुढा विदेश हुन्छ, तिनको जति त जातिबित्ती कसैको छैन भने। अनि मेरो पनि अब हामीले कहिले त्यस्तो भन्दैन, मेरो बुढो यस्तो छ उस्तो छ भनेर कहिले भन्दैन, आफ्नो गोप्यमा हुनु पर्यो नि त। भए पनि अब अर्कालाई देखाएर या कस्तो हे, जसले जेसुकै गरून् के आफ्नो लागि आफै आफूले गर्ने हो, अर्काको लागि गर्दिन। बेकारमा अर्काको बारेमा कुरा गरेर नि के गर्नु, जेसुकै गरून् पछि थाहा हुन्छ नि। अहिले अब त्यसरी अब अनि दुःख गरेर बुढोले कमाएको पैसालाई फालिरहेछ, पछि थाहा हुन्छ नि, त्यसको असर त पछि देखिन्छ नि। जेसुकै गरून् हामीलाई के मतलब हो र। दिदी दिदी
अँ किन र, कस्तो निन्द्रा लाग्थ्यो के डिस्टर्ब गरेर बिहान बिहान?
ए सुतिराख्नु भएको थियो?
अँ सुतिरहेको थिएँ त। तिमी सुत्दैन, काम गरिरहेको छ तिमी?
अनि काम गर्न पर्यो, काम नगरेर नहुने दिदी। दिदी अनि एउटा कुरा भन्छु नि ल, नरिसाउनु नि, एउटा के
ल के कुरा रहेछ भन न।
यस्तो भयो है, उता बुढो चाहिँ अब विदेशमा बिरामी हुनुहुन्छ भन्ने सुनेको है, उहाँले अब 2-3 दिन भयो फोन नभएको, अब के गर्ने, अब यता फोन गरौँ भने ब्यालेन्स छैन, अनि उताबाट पनि फोन गर्नु भएको छैन, यताबाट पनि कुराकानी गर्न पर्यो, त्यही भएर 200-300 छ कि मलाई सापट्टि दिनु न, उहाँबाट अनि पठाउनु बित्तिकै म तपाईँलाई दिइहाल्छु नि।
ए पैसा छैन मसँग, तिमीले राख्न दिया हो र मलाई?
त्यसो नभन्नु न दिदी, दुःख त सबैमा पर्छ नि, छरछिमेक भएको के काम त अनि।
तिम्रो बुढालाई भन नि त,
अब समाजमा यति बुढोलाई त्यही त नि फोनै गर्ने पैसा छैन, म कसरी भनौँ नि उताबाट, अब सन्चो भयो कि भएन है, त्यही बुझ्नलाई मात्रै मागेको नि त,
उतैबाट फोन गर भन। किन गर्नु पर्यो तिमीले यत्रो नेपालदेखि यत्रो पैसा खर्च गरेर, उसले गरिहाल्छ नि।
गर्नु भएको छैन, अब के भयो कस्तो भयो।
मेरो त बुढाले उतैबाट गर्नुहुन्छ, उतैबाट पैसा पठाइदिनुहुन्छ, मोबाइलमा पनि उतैबाट हालिदिनुहुन्छ। म त मजाले दिनको रातको भिडियो कल गर्छु। एक दुई सय पनि नभएको नागको सन्तान माग्न आउँछ बिहान बिहान।
दिदी छ भने दिनु, नत्र अब भइहाल्यो नि त, म अन्तैतिर सापट गरेर काम चलाउँला नि त, कुनै दिन अब तपाईँलाई पनि समस्या पर्न सक्छ के अरे।
नो टेन्सन यार, मलाई तिमी पनि चाहिँदैन, मलाई छिमेकीको खाँचो पनि पर्दैन। तिमी आफ्नो बाटो तताउ, म आफ्नो बाटो तताउँछु, जाऊ।
आमामामा, बुढो विदेश भएर कति राम्रो भएको।
सुन्नु न, अनि बुढो विदेश गएको है, उताबाट फोन नभएको पनि 2-3 भयो, बिरामी हुनुहुन्छ भन्ने खबर सुनेको थिएँ।
भन न के हो
अब यसो 200-300 पैसा छ भने सापट दिनु न, कल गर्ने भनेको, आफूसँग त पैसा नै छैन।
हाम्रो समस्या? तिमीले बुझ्दैनौ, समस्या भएको बेला मात्रै आउनु त हो नि। अब तिम्रो बुढो विदेश छ, त्यही समस्या हुन्छ भनेर पहिलेदेखि नै हामीलाई हेर्नु पर्यो नि। केही पाउनुलाई त केही गुमाउनु पर्यो नि माया।
हे कस्तो खालको मान्छे, मैले पो आफ्नो समस्या पो बताइरहेको थिएँ त छिमेकी भएको नाताले, अनि कस्तो गलत नजरले हेरेको, छ्या नियत नै खराब छ। यति कुरा याद राख्नु, सबै केटाहरू एउटै हुँदैन। आइन्दामा म मात्र होइन, यो सभा सारा गाउँको छोरी बुहारीहरूलाई यस्तो गलत नजरले हेर्न पाउँदैनस्। यस्तो गरिस् भने म तेरो के गरिदिन्छु बुझिस्? छोड मेरो बाटो। के भयो दिदी? के भयो हजुरलाई?
चक्कर लाग्यो।
के भएर?
खै यो पानी घरमा ल्याउनु।
ए पानी लिन आउनु भएको थियो? ओ दिदी तपाईँलाई गाह्रो भयो जस्तो छ, अनि मैले लगेर जान्छु नि पानी है। दिदी पानी ल्याइदिन्छु। अब हजुरलाई एकदमै गाह्रो भयो होला, विश्राम गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है। अब म जान्छु, मेरो पनि घरतिर धेरै कामहरू छ। अनि भनेको भए हुन्थ्यो नि, म बिरामी छ अनि पानी ल्याउन सक्दैन भनेर अघि नै।
ल ल बहिनी, मलाई माफ गरिदियो, अस्तिको कुरा चाहिँ माइन्ड नगर, मैले नबुझेर नै भने तिमीलाई होइन, धेरै हेपेँ। अब केही दुःख परे आऊ है हाम्रो घरमा।
हुन्छ नि दिदी, हुन्छ, राम्रोसँग बस्नु होला।
अस्तिको कुरा चाहिँ मलाई माइन्ड नगर ल।
हुन्छ दिदी, केही छैन त्यसको लागि त। अब होइन, छिमेकी भनेको यही दुःख सुखमा चाहिने त हो नि होइन र? अनि अब हुन्छ दिदी, कल गर्नु होला है, केही भयो भने अब बोलाउनु होला मलाई।
ए ल ल।
ल ल हुन्छ हस्।
छिमेकी भनेको चाहिँदो रहेछ। अहिले छिमेकी नभएको भए म घरसम्म पनि आउन पाउने थिएन, बाँच्ने पनि थिएन। मर्दा पर्दा चाहिने त छिमेकी नै रहेछ। अहिले आएर धेरै गल्ती गरे जस्तो भयो, मलाई आफैलाई महसुस भयो। अब आइन्दादेखि म भुलेर पनि गल्ती गर्ने छैन, कसैलाई हेपेर पनि बोल्ने छैन।
के पाउनुलाई त केही गुमाउनु पर्यो नि माया।
छ्या कस्तो खालको मान्छे तपाईँ त। मैले त आफ्नो समस्या पो अनि बताइराखेको थिएँ, छिमेकी हुनको नाताले केही सहयोग पो हुन्छ कि भनेर। छ्या तपाईँको त नियत नै खराब रहेछ। सबै खालको केटीहरू एउटै हुँदैन, याद राख्नु।
बोल्ने हो।
आमामामा, बुढो विदेश भएर के हो कति राम्रो भएको यो। ओहो,